यहाँहरू सम्पूर्णमा नमस्कार। पाङलाई ज्योतिषको गाउँ भनेर किन चिनिन्छ? पाङलाई चिनाउन र ज्योतिष क्षेत्रको उर्वर भूमि बनाउन कसले के के योगदान गर्नुभयो? मैले सत्य तथ्यमा आधारित रहेर जानकारी गराउने प्रयास गरेको छु। आज पनि नेपालका विभिन्न ठाउँमा पाङको नाम सुन्नासाथ धेरैले ज्योतिषहरूको गाउँ भनेर सम्झने गर्छन्। यसको पछाडि पुस्तौँदेखि निरन्तर रूपमा ज्योतिष विद्याको संरक्षण र प्रवर्धनमा समर्पित व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान रहेको छ। पाङमा ज्योतिष विद्याको विकास र विस्तारका लागि स्वर्गीय ज्योतिष शिरोमणि रमाकान्त रिजाल, देवीप्रसाद रिजाल र हरिदत्त रिजालको विद्वता, अध्ययन र शिक्षणले पाङलाई देशभर परिचित बनाएको थियो। उहाँहरूपछि नन्दलाल रिजाल, गोविन्द रिजाल र दयाराम रिजालले पनि ज्योतिष विद्याको संरक्षण र विकासमा उल्लेखनीय योगदान दिनुभयो। ज्ञानको यो यात्रा यतिमै सीमित रहेन। त्यसपछिको पुस्तामा तोयानाथ रिजाल, गगनराज रिजाल, यदुनाथ रिजाल, गौरीश्वर रिजाल तथा खगराज रिजालले पनि पाङको ज्योतिष परम्परालाई जोगाउन र अगाडि बढाउन प्रयास गर्नुभयो। एक समय यस्तो थियो, जहाँ जहाँ ज्योतिषको चर्चा हुन्थ्यो त्यहाँ गौरीश्वर रिजालको नाम सम्मानका साथ लिइन्थ्यो। धेरै मानिसहरू पाङलाई नै गौरीश्वर रिजालको गाउँ भनेर चिन्थे। उहाँको ज्ञान, व्यवहार र योगदानले पाङको पहिचानलाई राष्ट्रिय स्तरसम्म पुर्याएको थियो। उहाँको निधनपछि धेरैले यो परम्परा कमजोर हुने हो कि भन्ने चिन्ता व्यक्त गरे तापनि हाल ज्योतिष खगराज रिजालले पाङको गौरवशाली ज्योतिष परम्परालाई निरन्तरता दिइरहनु भएको छ। आज पनि नेपालका विभिन्न जिल्ला तथा स्थानबाट ज्योतिष विद्या अध्ययन गर्न विद्यार्थीहरू उहाँ कहाँ पुग्ने गर्दछन्। ज्योतिष नीलकण्ठ रिजाल, होमनाथ रिजाल बसाइसराई गरेर चितवनमा गए पनि ज्योतिष विद्याको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभयो। त्यस्तै गरी स्वर्गीय ज्योतिष बाबुराम रिजालले पनि ज्योतिष विद्यामा महत्त्वपूर्ण योगदान दिनुभयो। ज्योतिष विद्याको इतिहासमा स्वर्गीय रमाकान्त रिजालको योगदान विशेष स्मरणीय छ। उहाँको घरमा एकैपटक 30 देखि 40 जनासम्म विद्यार्थीहरू अध्ययन गर्न आउने गर्थे। बागलुङ, पर्वत, गोर्खा, तनहुँ, अर्घाखाँची, पाल्पा, गुल्मी, स्याङ्जा, कास्की लगायतका जिल्लाबाट विद्यार्थीहरू ज्योतिष पढ्नको लागि पाङ पुग्ने गर्थे। उहाँको सबैभन्दा ठुलो विशेषता थियो ज्ञानलाई व्यापार होइन सेवा मान्नु। ज्योतिष पढ्नका लागि आउने सबै विद्यार्थीहरूलाई उहाँले निशुल्क रूपमा ज्योतिष शिक्षा प्रदान गर्नुहुन्थ्यो। अतिथि देवो भव भन्ने महान सोचका साथ विद्यार्थीहरूको बसोबास र खानपानको व्यवस्था समेत गरेर उहाँले शिक्षालाई सेवाको रूप दिनुभएको थियो। तत्कालीन समयमा रिजालले चितवनको देवनगरमा दक्षिण कालिका मन्दिरको निर्माण गर्नुभएको हाल आएर उक्त ठाउँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकसित भएको पनि भनाइरहेको छ। ज्ञान पैसाले होइन संस्कारले फेरिन्छ भन्ने सोच भएका शिरोमणि रमाकान्त रिजालले विक्रम सम्वत 2017 सालतिर पाङ धैरेनी माध्यमिक विद्यालय निर्माणका क्रममा समाजसेवी तेजनाथ रिजालको आग्रहमा आफ्नै घरको ढुङ्गा विद्यालय निर्माणका लागि उपलब्ध गराउनु भएको थियो। यस घटनाले उहाँको शिक्षाप्रतिको समर्पण र समाजप्रतिको उत्तरदायित्वलाई स्पष्ट रूपमा देखाउँछ। आफ्नो हजुरबुबा रमाकान्त रिजालको सेवा, शिक्षा र संस्कारको परम्परालाई आज उहाँका नाति चण्डीप्रसाद रिजाल र स्वर्गीय माता सुमित्रा रिजालका सुपुत्र रामचन्द्र रिजालले निरन्तरता दिइरहनु भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा पोर्चुगलमा रहे पनि उहाँको मन र माया जन्मभूमि पाङसँग गहिरो रूपमा जोडिएको छ। उहाँले विद्यालय, विद्यार्थी तथा समाजका लागि विभिन्न समयमा आर्थिक, शैक्षिक तथा सामाजिक सहयोग प्रदान गर्दै आउनुभएको छ। त्यस्तै गरी विभिन्न समयमा जन्मदिन, विवाह, व्रतबन्ध तथा सप्ताहको अवसरमा पाङ धैरेनी माध्यमिक विद्यालयमा आर्थिक सहयोग गरी कल्याणकारी कोष समेत स्थापित गर्नुभएको छ। रिजालले आफ्नै छोरीको विवाहको शुभ अवसरमा दाइजो प्रथा विरुद्ध उदाहरणीय सन्देश दिनुभयो। विवाहमा हुने अनावश्यक खर्च कटौती गरेर उहाँले पर्वत जिल्लाका 70 जना विद्यार्थीहरूलाई करिब 7 लाख बराबरको शैक्षिक सामग्री तथा आर्थिक सहयोग प्रदान गर्नुभयो। साथै युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले पर्वत जिल्लाका 25 विद्यालयमा 25 थान कपाल काट्ने मेसिन समेत वितरण गर्नुभयो। यो कार्य केवल सहयोग मात्र थिएन, समाज परिवर्तनको एउटा सशक्त अभियान पनि थियो। समाजका लागि केही गर्नुपर्छ भन्ने सोचका साथ गाउँ फर्किने हरेक अवसरमा उहाँले विद्यालयमा गएर विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्ने, फोहोर मैला व्यवस्थापनमा जनचेतना जगाउने अनि स्वस्थ र हराभरा वातावरण तथा बहुउपयोगी र भविष्यमा आम्दानी हुने फलफुलका बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिनुले समाज र जन्मभूमिप्रतिको माया स्पष्ट रूपमा झल्किन्छ। पाङको यो ऐतिहासिक पहिचान जोगाउन र पुस्तान्तरण गर्न अब व्यवस्थित रूपमा ज्योतिष शिक्षण पाठशाला स्थापना गर्नु आवश्यक देखिन्छ। यदि यस्तो संस्था स्थापना गर्न सकियो भने पाङको पहिचान अझ बलियो बन्नेछ, ज्योतिष विद्याको संरक्षण हुनेछ र भविष्यका पुस्ताले आफ्ना पुर्खाको ज्ञानलाई निरन्तरता दिन सक्नेछन्। पाङको इतिहास हामीलाई एउटा महान शिक्षा दिन्छ। रमाकान्त रिजालले ज्ञान बाँड्नुभयो, गौरीश्वर रिजालले पहिचान स्थापित गर्नुभयो, खगराज रिजालले परम्परा जोगाइराख्नु भएको छ। त्यस्तै गरी रामचन्द्र रिजालले सेवाको संस्कारलाई जीवित राख्नु भएको छ। यही कारणले पाङ केवल एउटा गाउँ होइन, यो ज्ञानको ज्योति हो, यो संस्कृतिको धरोहर हो, यो सेवाभावको विश्वविद्यालय हो। ज्ञान बाँड्दा बढ्छ, सेवा गर्दा समाज उज्यालो हुन्छ र विरासत जोगाउँदा इतिहास जीवित हुन्छ। त्यसैले असल र राम्रा कामको प्रशंसा गर्न सिकौँ। हामीले पढेको अनि प्रमाणपत्रधारी शिक्षालाई समाज रूपान्तरणमा प्रयोग गरौँ। सकारात्मक सोचका साथ पार्वती माताको जन्मभूमि, तत्त्वभूमि तथा ज्योतिष विद्याको गरिबिलो चिनारी दिने अग्रज व्यक्तित्वहरूको सपनालाई साकार पारौँ र पाङलाई आउँदा दिनमा पनि ज्योतिषको गाउँ भन्ने परम्परालाई जीवित राखौँ।
नाम सुन्यौँ र साँच्चैमा पर्वतको पाङ जुन ठाउँ एउटा ज्योतिषको उद्गमस्थलको रूपमा रहेको स्थान हो र यो ठाउँमा धेरैजना विद्वानहरू यो ठाउँदेखि उत्पादन हुनुभएको छ। त्यसै ज्योतिर्विद खगराज रिजाल ज्यूलाई हामीले पायौँ र त्यहाँ गएर अध्ययन गर्दै गर्दाखेरि एउटा आफ्नो घरमै बसेको जस्तो वातावरण र घरमै बसेर अध्ययन गर्दाखेरि जसरी मातापिता आफ्नो बन्धु बान्धव आदिको हामीले महसुस गर्छौँ, सहजताको अनुभूति गर्छौँ, त्यस्तै सहजताको अनुभूतिमा हामीले 5 वर्ष व्यतीत गऱ्यौँ र धेरैजना ज्योतिषी गुरुहरूले, सन्त महात्माहरूले आफ्नो वाक्सिद्धिको लागि पर्वतको पाङको माटो लिएर गएर आफूले आफ्नो स्थानमा, आफ्नो आसनमा, आफ्नो धुलौटोमा राखिसकेपछि मात्रै ज्योतिष विद्या सिद्ध हुन्छ भन्ने ध्येयका साथ आएर धेरैजना गुरुहरूले त्यहाँको माटो लिएर गएको देख्दै गर्दाखेरि हामीलाई साँच्चैमा यो एउटा हामीले सोचेभन्दा धेरै माथिल्लो लेभलको ठाउँ रहेछ भन्ने पनि हामीले महसुस गऱ्यौँ।